अलिकति हेर्नेछौँ, किनकि अर्को हप्ता पेन्टिकोसको डे हो अनि त्यसको निम्ति हामी आफूलाई तयार गराउनेछौँ। अनि हुनु त हामी तयार त सधैँ हुनुपर्ने हो, किनकि यो एज भनेको चाहिँ, यो युग भनेको चाहिँ चर्चको युग हो अनि यो युग भनेको चाहिँ पेन्टिकोसको युग हो। पेन्टिकोस पवित्र आत्मा चाहिँ जुन 8मा मात्रै होइन, तर जुन दिन प्रभु येशू ख्रीष्ट स्वर्ग जानुभयो त्यसको 10 दिन बादमा पवित्र आत्मा आयो, त्यो दिनदेखि आजको दिनसम्म पेन्टिकोसको युग हो। अनि पेन्टिकोसको युगलाई जुन 8मा मात्रै सीमित गर्दैन हामी, तर एउटा रिकल गराएको, हामी धेरैपल्ट बिर्सिन्छ, त्यही कारणले गर्दा अलिक रिफ्रेसमेन्ट मात्रै गराएको, ताकि भाइरसहरू छ भने मरोस् भनेर होइन। कम्प्युटरमा रिफ्रेस गर्छ नि होइन, ह्याङहरू हुने उयो सम्भावनाहरू हट्छ भनेर, यो रिफ्रेसमेन्ट हो। अनि हामी हेर्नेछौँ अनि पेन्टिकोस भनेको के हो, अनि पेन्टिकोसमा परमेश्वरले के प्रतिज्ञा गर्नुभयो, अनि पेन्टिकोस चाहिँ कहाँबाट सुरु भयो भन्ने कुरा हेर्नेछौँ। र आज आउने हप्ता चाहिँ पेन्टिकोस र त्यसको निम्ति हामी स्पिरिचुअली आफूलाई तयार गर्नेछौँ, आत्मामा हामी तयार गर्नेछौँ। सो आजको वचनको विषय चाहिँ छ प्रिपरेसन फर पेन्टिकोस्ट। तपाईँहरू मसँग खोल्नु सक्नुहुन्छ प्रेरितको पुस्तक 1 अध्यायको 4मा यहाँ यसरी लेखिएको छ, अनि तिनीहरूसँग भेला भएर उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरूशलेम छोडेर नजानु, तर पिताको प्रतिज्ञालाई पर्खनु जसको विषयमा तिमीहरूले मबाट सुनेका छौ। हामीले प्रेरितको पुस्तक 1 अध्यायको 4मा हेऱ्यौँ। यहाँनिर प्रभु येशू ख्रीष्टले प्रेरितको पुस्तक 1 अध्यायमा जब उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नु भएपछि उहाँ चेलाहरूसँग 40 दिन रहनुभयो। अनि यरूशलेमको डाँडामा उहाँ 500 जनासँग बस्नुभयो अनि 500 जनालाई उहाँले प्रचार गर्नुभयो। अनि उहाँले भन्नुभयो, हेर मैले तिमीलाई प्रतिज्ञा गरेको छु, यूहन्नाको पुस्तक 14मा मैले तिमीलाई प्रतिज्ञा गरेको छु, म त तिमीहरूसँग केही समयसम्म मात्रै छु किनकि म शरीरमा छु, तर आत्मा तिमीहरूमा आउनुहुनेछ जो चाहिँ सदाभरि बास गर्नुहुनेछ। जबसम्म मेरो आगमन दोस्रोपल्ट हुँदैन तबसम्म चाहिँ उहाँले प्रतिज्ञा गर्नुभए अनुसार पवित्र आत्मा पठाउनुहुनेछ। पवित्र आत्मा आउनुहुनेछ, तिमीहरू कतै पनि नजाऊ, एकै ठाउँमा बस्छ, तिमीहरू प्रार्थना गरेर बसी बस, तयारी हो, आफ्नो हृदयलाई खोला बस्छ। अनि उनीहरू यरूशलेमको माथिल्लो तल्लामा गएर 500 जना गएर उनीहरू के गर्यो, प्रार्थना गरेर बस्यो। 10 दिनको जर्नी थियो। तर बाइबलले भन्छ जब पेन्टिकोसको दिन पुरा आयो, जब 10 दिन बित्यो, अथवा येशू ख्रीष्ट 40 दिन म बौरी उठेको 40 दिन चेलाहरूसँग बस्नुभयो, सन्डेदेखि 40 दिन, 40 दिन यता 10, 50औँ दिनमा जब पवित्र आत्मा आयो, बाइबलले भन्छ 120 जना मात्रै त्यो कोठामा थियो, 380 जनाले छोडेर गइसकेको थियो। 1/3 त्यही 3 भागले छोडेर गइसकेको थियो र एक भागले मात्रै त्यो पवित्र आत्माको झरीलाई उनीहरूले गवाही गर्नु पायो। पहिलो झरीलाई उनीहरूले गवाही गर्नु पायो। किन भन्दै गर्दा उनीहरूले पर्खिनु नसकेको कारणले गर्दा। धेरैपल्ट परमेश्वरको प्रतिज्ञालाई, परमेश्वरको आशिषलाई, परमेश्वरको छुटकारालाई, परमेश्वरबाट आउने ब्रेक थ्रुलाई हामीले हाम्रो जीवनमा पाउन सक्दैनौँ, किनकि हामीलाई पर्खन सक्दैनौँ। किनकि बाइबलले भन्छ पर्खनु, जब हामी पर्खन्छौँ हामीले नवीन सामर्थ्य पाउँछौँ। राज्यको एउटा राज्यमा हामी बढ्नको निम्ति, राज्यमा हामी परिपक्व हुनुको निम्ति एउटा एकदमै जरुरी के चाहिँ हो पर्खनु। आज धेरै क्रिस्चियनहरूले पर्खनु नसकेको कारणले गर्दा उनीहरूको जीवनमा आउँदै गरेको डेस्टिनी पनि, उनीहरूको जीवनमा आउँदै गरेको नियतिबाट पनि उनीहरू वञ्चित हुनु पर्यो। तपाईँहरू पर्खनुहोस्। अनि अरूलाई पर्खँदै गर्दा थाक्छ, तर प्रभुलाई पर्खँदै गर्दा चाहिँ नि नवीन सामर्थ्य पाउँछ। अनि तपाईँले प्रभुलाई पर्खेको जस्तै गरेर तपाईँले प्रभुलाई पर्खँदै पनि तपाईँ थाक्नुभयो भने तपाईँले कलवरी क्रुसमा झुन्डिनु भएको, मर्नु भएको येशूलाई पर्खनु भएन, अर्कै येशूलाई पर्खनु भयो। किनकि जसले येशू ख्रीष्टलाई पर्खन्छ ऊ कहिले पनि थाक्दैन। साँच्चै नै जसले येशू ख्रीष्टलाई पर्खन्छ ऊ थाक्दैन, उसले नवीन सामर्थ्य पाउँछ, चिल चाहिँ माथि माथि उड्छ भनेको छ। सो तपाईँ थाक्दै हुनुहुन्छ भने चेक गर्नुहोस्, म कुन येशूलाई पर्खँदैछु? के मैले पर्खेको येशू बाइबलको येशू हो? पर्खन चेक गर्नुहोस्, जाँच्नुहोस्, साँच्चै नै के मैले येशूलाई नै पर्खिरहेको छु? के मेरो हृदयबाट नै मैले पर्खिरहेको छु? के तपाईँको पर्खाइको यात्रामा केही गडबडी त भएको छैन? जसरी हिजकियालाई जब अगमबानी आयो, अब तिमी मर्छौ, तिम्रो घरलाई ठिकठाक गर भन्ने जब आवाज आयो, त्यतिखेर बाइबलले भन्छ हिजकिया चाहिँ भित्तामा फर्केर रुको छ भनेको छ। अनि तपाईँले पर्खँदै गर्दाखेरि केही मिलेको छैन, ठिकठाक गराउनुहोस्, होइन? Make your house in order, make your spirit, body, soul in order and wait upon the God. अनि he will give you strength. उहाँले ताकत दिनुहुन्छ। हालेलुया। अनि यहाँनिर येशू ख्रीष्टले भन्नुभयो पर्ख। अनि जब हामी 2 अध्यायको 1-4 हेर्छौँ भने यहाँनिर यसो भनेको छ, अनि पेन्टिकोस्टको दिन पुरा हुँदै गर्दा तिनीहरू सबै एकै मनका भई एकै ठाउँमा थिए भनेको छ। वाह, त्यसो तिनीहरू एउटै ठाउँमा एउटै मनका थिए। न्यू बिगिनिङ चर्चमा परमेश्वरको झरी आउनु हो भने तपाईँहरू जतिजना भेला हुनुहुन्छ नि एउटै मनका हुनुपर्छ। It's important हो। अनि व्यक्तिको जीवनमा पनि म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँ प्रभुको उपस्थितिमा बस्नुहुन्छ नि, तपाईँको माइन्डलाई, तपाईँको स्पिरिटलाई, तपाईँको बडीलाई वाननेसमा ल्याउनुहोस्। तपाईँको स्पिरिटलाई, तपाईँको माइन्डलाई, तपाईँको बडीलाई एउटै ठाउँमा ल्याउनु भएन भने नि तपाईँले परमेश्वरको उपस्थितिलाई कहिले महसुस गर्न सक्नुहुन्न, उहाँको शक्तिलाई आफ्नो जीवनमा कहिले पनि महसुस गर्न सक्नुहुन्न। अनि जसले उहाँको शक्तिलाई आफ्नो जीवनमा महसुस गर्दैन उसको जीवनमा अलौकिकता कहिले आउँदैन, उसको जीवनमा डिभाइन, उसको जीवनमा त्यो अलौकिक शक्ति उसको जीवनमा कहिले पनि प्रकटीकरण हुँदैन, मेनिफेस्ट हुँदैन। धेरैपल्ट हाम्रो शरीर मात्रै यहाँ हुन्छ, मन चाहिँ कहाँ हुन्छ? बाहिर हुन्छ। फलानालाई भेट्नु जानुपर्ने थियो, कति बजी सेवा सकिन्छ होला, अर्को हप्ता आउँ कि नआउँ, के पो हुन्छ। मन एकदमै टाढो छ, शरीर यहाँ छ, हृदय यहाँ छ, मन बाहिर घुमिरहेको छ, संसार घुमिरहेको छ। परमेश्वरको पवित्र आत्माले काम गर्दैन। तपाईँको माइन्डलाई वाननेसमा ल्याउनुहोस्, तपाईँको स्पिरिटलाई वाननेसमा ल्याउनुहोस्, तपाईँको बडीलाई वाननेसमा ल्याउनुहोस्, अनि हेर्नुहोस् कसरी परमेश्वरले काम गर्नुहुन्छ। किन हामी पर्खँदै गर्दा हामी थाक्छौँ? किनकि हाम्रो बडी मात्रै यहाँ छ नि त, शरीर मात्रै एउटा ठाउँमा छ नि त, तर स्पिरिट छैन। हाम्रो मन कहाँ घुमिरहेको छ, हजारौँ टेन्सन छ। तपाईँले आफ्नो जीवनमा सामना गर्दै गरेको टेन्सनमाथि विजय पाउन चाहनुहुन्छ भने यो माइन्डलाई पनि येशूलाई दिनुहोस्। तपाईँले यति बेसी टेन्सन लिँदा केही पनि भएन कि, हुन सकेन कि, येशूलाई दिनुहोस् न। एभ्री टाइम भन्नुहोस् न, प्रभु तपाईँको रगतको एरियाभित्र म मेरो माइन्डलाई ल्याउँछु। अनि जब उनीहरू एक ठाउँमा भेला भए अनि एक्कासी स्वर्गबाट प्रचण्ड आँधी चले चाहिँ हुरुहुरु आवाज आयो र त्यसले तिनीहरू बसेको सारा घरलाई भरिदियो। अनि आगोका जस्ता चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे। एकदमै ट्यान्जिबल देखिने गरी उनीहरूमा आगोको जिब्राहरू चिरा चिरा परेको जिब्रा देखा पर्यो र तिनीहरूमध्ये हरेक माथि बस्यो भनेको छ। 120 जनाको 120 जनामै बस्यो भनेको छ। जब तपाईँले मेरो प्राणलाई, आत्मालाई, शरीरलाई एकै ठाउँमा ल्याउँछ नि, पवित्र आत्माको अभिषेक तपाईँको शरीरमा पनि आउँछ, तपाईँको प्राणमा पनि आउँछ, तपाईँको हृदयमा पनि आउँछ। तपाईँको आत्मा मात्रै चङ्गाइ गरेर शरीर चङ्गाइ नहुने होइन। यदि टुगेदर कम्स इन वाननेस, तपाईँको हृदय चङ्गाइ भए जस्तै पवित्र आत्माले तपाईँको शरीरलाई चङ्गाइ गर्छ, तपाईँको शरीर चङ्गाइ भए जस्तै तपाईँको माइन्डलाई पनि चङ्गाइ गर्छ। आमेन। आज धेरैपल्ट हामीले परमेश्वरको अलौकिकतालाई देख्न नसकेको कारणले गर्दा, कारण चाहिँ के भने नि, तपाईँको हृदय मात्रै चङ्गाइ छ तर माइन्ड चङ्गाइ छैन। माइन्ड यति साह्रो डिफाइल छ, दूषित छ, दुष्ट छ। विभिन्न इमेजिनेसन, येशूलाई सोच्नुपर्ने, येशूलाई देख्नुपर्ने विभिन्न कुरालाई देख्दै हुनुहुन्छ। तपाईँको माइन्डलाई क्लियर गर्न चाहनुहुन्छ भने, ख्रिस्टको मानसिकतामा तपाईँ बढ्नु चाहनुहुन्छ भने एभ्री टाइम तपाईँको माइन्डलाई पनि त्यो वाननेसमा ल्याउनुहोस्। पवित्र आत्मा तपाईँको माइन्डमा पनि आउनुहुन्छ, आगोको भुक्रो बनिकन र कचराहरूलाई भस्म गरिदिनुहुन्छ। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरियो भनेको छ। तपाईँको धेरैपल्ट नि क्रिस्चियनहरूको नि हृदयमा मात्रै पवित्र आत्मा हुन्छ, शरीरमा हुँदैन, माइन्डमा हुँदैन। माइन्डमा मात्रै पवित्र आत्मा छ भन्छ, तर हृदयमा हुँदैन, शरीरमा बोकेको हुँदैन। तर हाम्रो शरीरमा पनि पवित्र आत्मा हुनुपर्छ। जहाँ जहाँ हामी जान्छौँ त्यो ठाउँमा छुटकारा आउँछ, पवित्र आत्मा हामीमा छ भने। आमेन। सो तिनैवटा क्षेत्रमा पवित्र आत्मा हाम्रो हुनुपर्छ। हालेलुया। र आत्माले तिनीहरूलाई बोली दिनुभए अनुसार तिनीहरू अरू भाषाहरूमा बोल्न लाग्यो, अरू भाषाहरूमा।
हेर्नुहोस्, यो चाहिँ पवित्र आत्माको प्रतिज्ञा थियो येशूबाट, अनि पवित्र आत्मा उनीहरूमाथि आयो। अनि त्यो चाहिँ कहिले आयो भन्दै गर्दा चाहिँ पेन्टिकोस्टको दिनमा आयो। अनि त्यो दिनदेखि उता चाहिँ चर्चको जन्म भयो। हालेलुया। चर्चको जन्म भयो, the birth of church. चर्चको जन्म चाहिँ पेन्टिकोस्टको दिनबाट सुरु भयो, 50औं दिनबाट सुरु भयो। अनि त्यो 50औं दिनबाट सुरु भएको त्यो पेन्टिकोस्टको दिन चाहिँ अहिलेसम्म पनि छ। अनि यो चर्च युगलाई चाहिँ पेन्टिकोस्ट युग पनि भन्छ। अनि पेन्टिकोस्ट युग चाहिँ नि वर्षमा एकचोटि यो इङ्ग्लिस क्यालेन्डर अनुसार मे जुनमा पर्ने, अनि हिब्रू क्यालेन्डर अनुसार यो निसान महिनामा पर्ने होइन, अबिब महिनामा पर्ने होइन। यो युग भनेको येशू ख्रीष्ट नआउन्जेलसम्म फिस्ट अफ एटोनमेन्ट भन्छ, फिस्ट अफ ट्रम्पेट भन्छ, तुरैको चाड, सातहरूको फिस्ट अफ विकदेखि अर्को विक चाहिँ थियो तुरैको चाड। तुरैको चाड आउनुभन्दा अगाडि फिस्ट अफ विक, सप्ताहको चाडदेखि तुरैको चाडसम्म एउटा ग्याप छ। अनि त्यो ग्याप चाहिँ के हो भन्दै गर्दा त्यो चर्चको ग्याप हो, चर्चको युग हो। अब हामी चर्चको युगमा छौँ। Hallelujah. We are in the age of church. चर्चको युगमा छ। अब यो समय चाहिँ चर्च चाहिँ बढ्नुपर्छ। चर्चले चाहिँ यो डेलाई इन्जोय गर्नुपर्छ, किनकि यो डेमा चाहिँ, यो पेन्टिकोस्टको डेमा चाहिँ के के राखिएको छ भन्ने कुरालाई हामी हेर्नेछौँ। अनि कति विश्वासीहरूले यो डेमा, यो पेन्टिकोस्टको डेमा त्यो राखिएको, परमेश्वरले राखिदिनु भएको प्रतिज्ञालाई, परमेश्वरले राखिदिनु भएको अधिकारलाई, परमेश्वरले राखिदिनु भएको आज्ञालाई कतिजना विश्वासीले मान्दैछ, कतिजना विश्वासीहरू त्यो प्रतिज्ञामा जिउँदैछ, कतिजना विश्वासीहरू त्यो आशिषमा जिउँदैछ, हामी हेर्नेछौँ। किनकि एक दिन मात्र होइन हामी प्रतिज्ञामा जिउने, एक दिन मात्र होइन आशिषमा जिउने, एक दिन मात्र होइन आज्ञा मान्ने। जुन दिन पवित्र आत्मा आउनुभयो र येशू ख्रीष्टको दोस्रो आगमन फिस्ट अफ ट्रम्पेटसम्म हामी पवित्र आत्मामा जिरहनेछौँ, पवित्र आत्माको भरपरीमा जिरहनेछौँ, उहाँको आज्ञालाई मानिरहनेछौँ। अनि जब तपाईँले हेर्नुहुन्छ भने तपाईँले गन्तीको पुस्तकमा, लेबीको पुस्तक 23 अध्यायको 4 यसरी भनेको छ, यी परमप्रभुका चाडहरू अर्थात् पवित्र सभाहरू हुन् जो तिमीहरूले तिमीहरूका तोकिएका समयहरूमा घोषणा गर्नु। परमेश्वरले मोशालाई भन्नुभयो लेबीको पुस्तकमा, तोकिएको समयमा, एपोइन्टेड टाइममा चाहिँ तिमीहरूले के गर्नु? घोषणा गर्नु। यो चाडहरू चाहिँ मैले तिमीलाई दिँदैछु, अनि यो चाडहरू चाहिँ मेरो। अनि यो जुन पेन्टिकोस्टको चाड भन्दैछ नि, यो चाड चाहिँ परमप्रभुको चाड हो, मान्छेको चाड होइन। अनि यो चाड चाहिँ परमप्रभुको चाड हो। अनि यो चाड चाहिँ परमप्रभुले इजरायलीहरूलाई दिनुभयो। यो चाडलाई चाहिँ तिमीले घोषणा गर्नु। अनि त्यो चाडहरू चाहिँ के के थियो भन्दै हामी अर्को पदलाई हेर्नेछौँ, लेबीको पुस्तक 23 अध्यायको 15 र 16। अनि त्यो चाडहरू मध्येमा यो एउटा चाड जुन चाहिँ पेन्टिकोस्टको चाड, जसलाई सातहरूको चाड भन्छ, अङ्ग्रेजीमा फिस्ट अफ विक भन्छ। अनि यो चाड चाहिँ चौथो नम्बरमा पर्ने चाड हो। अनि यो चौथो नम्बरमा पर्ने चाडको बारेमा म यो पदबाट हेर्नेछु, लेबीको पुस्तक 23 अध्यायको 15 र 16। यहाँनिर यसरी भनेको छ, अनि त्यस विश्राम दिनको अनि त्यस विश्राम दिनको भोलिपल्टदेखि, अर्थात् तिमीहरूले डोल्याउने भेटीको बिटा ल्याएको दिनदेखि तिमीहरूले आफ्ना निम्ति गन्ती गर्नु। अनि यहाँ भनेको छ विश्रामको दिन। अनि इजरायलीहरूको निम्ति विश्रामको दिन कुन बार थियो भने शनिबारको थियो, सबतको दिन शनिबार। अनि तिमीहरूले विश्रामको दिन अथवा शनिबारको दिन भोलिपल्टदेखि, अर्थात् तिमीहरूले डोल्याउने भेटी ल्याएको दिनदेखि, डोल्याउने भेटी चाहिँ आइतबारको दिन ल्याउनु पर्थ्यो। अनि आइतबारको दिन ल्याएको दिनदेखि तिमीहरूले आफ्ना निम्ति गन्ती गर्नु, आइतबारदेखि गन्ती गर्नु। शनिबार विश्राम भयो, आइतबारदेखि तिमीहरूले गन्ती गर्नु। 7वटा विश्राम दिनसम्म पुऱ्याउनु। आइतबारदेखि गन्ती गर्दै गर्दा 7वटा विश्राम दिन शनिबारसम्म पुऱ्याउनु, 7वटा पुऱ्याउनु। अनि 7 7 कति हुन्छ? 49 हुन्छ। 49 दिन पुऱ्याउनु। अब सातौँ विश्राम दिनको भोलिपल्ट भनेपछि 7 7 49 र भोलिपल्ट आइतबार चाहिँ 50औँ दिन।
भोलिपल्टसम्म तिमीहरूले 50 दिन गन्ती गर्नु, 7 7 49 र भोलिपल्ट आइतबार चाहिँ 50औं दिन हुन्छ, गन्ती गर्नु। तब तिमीहरूले परमप्रभुलाई नयाँ अन्न बलि चढाउनु। अनि यो चाहिँ पेन्टिकोस्टको दिन हो। अनि इजरायलीको निम्ति परमप्रभुले तोक्नु भएको, घोषणा गर्नुभएको चाडहरू चाहिँ 7वटा चाड थियो। हामी हेर्छौँ भने यो चाहिँ 7वटा बिब्लिकल फिस्ट छ। यो चाहिँ फिस्ट अफ the lord हो। अनि पहिलो फिस्ट चाहिँ हो, पहिलो चाड चाहिँ इजरायलीहरूको निम्ति परमेश्वरले दिनुभएको थियो पासओभर, जसलाई चाहिँ निस्तारको चाड भनिन्थ्यो। अनि दोस्रो चाड चाहिँ थियो कि अनलिभेन ब्रेड अथवा अखमिरे रोटीको चाड। अनि तेस्रो चाड चाहिँ थियो कि फर्स्ट फ्रुट अथवा पहिलो फसलको चाड। र चौथो चाड चाहिँ हो सातहरूको चाड, जसलाई पेन्टिकोस्टको, आजको वचन अलिकति टिचिङ काइन्ड हुनेछ टाइपको, पेन्टिकोस्ट अथवा सातहरूको चाड। र पाँचौँ चाड चाहिँ हो फिस्ट अफ ट्रम्पेट, जसलाई चाहिँ तुरैको चाड भन्छ। र छैटौँ चाड चाहिँ त्यो फिस्ट अफ एटोनमेन्ट, जसलाई चाहिँ प्रायश्चितको चाड। र सातौँ चाड चाहिँ फिस्ट अफ टेबर्नेकल, जसलाई चाहिँ झुप्रवासको चाड भन्छ। यो 7वटा चाड चाहिँ परमेश्वरले इजरायलीहरूलाई दिनुभयो र इजरायलीहरूले एक वर्षमा यो चाडलाई मनाउनु पर्थ्यो। अनि अहिले पनि इजरायलीहरूले यो चाडलाई मनाइरहेको छ। अनि उनीहरूले कसरी मनाउँछ? उनीहरूले फिजिकल्ली मनाउँछ। चर्चले यो कुराहरू गरेको छैन। अनि किनभने यो जति पनि फिजिकल थियो नि, यो चाहिँ हाम्रो निम्ति चाहिँ स्पिरिचुअल हो। यो कुरालाई बुझ्नुपर्छ। हाम्रो निम्ति चाहिँ आत्मिक हो यो कुरा। किनकि परमप्रभुले नै भन्नुभयो, तिमीहरूको मेल बलि तिमीहरूको पाप बलि भन्दा पनि बढी म चाहिँ तिमीहरूको जीवनलाई म रुचाउँछु। अनि हिब्रूको पत्रले भन्छ त्यो चाहिँ एउटा छाया मात्रै थियो, अनि सबै कुरा चाहिँ येशूमा पुरा भएको छ भनेको छ। अनि यो 7वटा चाड चाहिँ परमप्रभुका चाड हो, जो चाहिँ येशू ख्रीष्टमा पुरा भएको छ। अनि म तपाईँलाई भन्न चाहन्छु, 4वटा चाड पुरा भइसकेको छ। पासओभर चाड, निस्तारको चाड, अखमिरे रोटीको चाड, पहिलो फसलको चाड र सातहरूको चाड पुरा भइसकेको छ। अब 3वटा चाड पुरा हुन बाँकी छ, जो चाहिँ येशू ख्रीष्टले पुरा गर्नुहुन्छ, मानिसले होइन। मैले तुरै फुकेर पुरा गर्दिनँ, होइन? हामी तुरैको चाडमा तुरै फुक्छौँ, हामी मनायौँ भन्छौँ। नो, तुरैको चाडलाई हामीले तुरै फुकेर मनाउनु पुरा गर्दैनौँ। तुरैको चाडलाई पनि येशूले पुरा गर्नुहुन्छ। फिस्ट अफ ट्रम्पेटमा चाहिँ इजरायलको क्यालेन्डर हेरेर त्यो दिन मात्रै पश्चाताप गरेर, फिस्ट अफ एटोनमेन्टमा त्यो दिन मात्रै पश्चाताप गर्ने होइन। अनि त्यो फिस्ट अफ एटोनमेन्ट प्रायश्चितको चाड पनि येशू ख्रीष्टले नै त्यो जजमेन्टमा पुरा गर्नुहुन्छ। अनि जुन टेबरनेकल चाड छ, यो झुप्रवासको चाड छ, त्यो हामीले पुरा गर्दैनौँ घर बनाएर, तर यो झुप्रवासको चाड पनि येशूबाटै पुरा हुन्छ, नयाँ यरूशलेम उहाँ आफैले स्थापित गरेर। हालेलुया। कुनै पनि चाड हामीले मनाएर हुँदैन, तर उहाँले पुरा गर्नुभएको चाडलाई हामीले के गर्ने हो? इन्जोय गर्ने हो। उहाँले पुरा गर्नुभएको चाडमा हामी के हुने हो? आनन्द मनाउने हो। उहाँले पुरा गर्नुभएको चाडलाई हामी के गर्ने हो? हाम्रो जीवनमा स्वीकार्ने हो। यस, तपाईँले पुरा गर्नुभयो, तपाईँ हाम्रो निम्ति पासओभर बनिनु भयो, निस्तार बनिनु भयो। जब इजरायलीहरू मिश्रको एउटा डाँडामा थियो, गोसेन भन्ने डाँडामा, अनि उनीहरूको अन्तिम विपत्ति थियो, अब उनीहरू त्यो ठाउँबाट निस्किनु पर्ने थियो। अनि त्यो चाड सुरु भएको थियो प्रस्थानको पुस्तकमा। अनि त्यो बोका काटिएको थियो, अनि त्यसको रगत चौकसमा लगाएको थियो। म तपाईँलाई भनिदिउँ, त्यो दिन उनीहरू मृत्युको मुखबाट मात्रै बाँचेन, मृत्युको दूतबाट, तर उनीहरू मिश्रबाट पनि छुटकारा भएर गएको छ। जसले येशू ख्रीष्टको मृत्यु, यो पासओभरलाई मान्छ नि, उसको जीवनमा कुनै पनि मृत्युको छाया छैन। अकालमा मर्दैन, गाडी एक्सिडेन्ट भएर मर्दैन। हालेलुया। आज धेरै क्रिस्चियनहरू गाडी एक्सिडेन्ट भएर मर्छ। मेरो मृत्यु गाडी एक्सिडेन्ट भएर हुँदैन। मेरो मृत्यु भाटक भाटक हस्पिटलमा लडेर हुँदैन। तपाईँहरूको थाहा छैन, तर मेरो चाहिँ हुँदैन, मेरो हुँदैन है। मैले घमण्ड गरेको होइन, मैले येशूको वचनलाई घोषणा गरेको। मेरो शरीरको कुनै पनि अङ्गहरूमा किरा लाग्दैन। मेरो 206वटा हड्डी भाँचिँदैन। तपाईँहरू मान्नुहुन्छ भने घोषणा गर्नु, रिसिभ गर्नुहोस्। मेरो शरीर नि म मर्दै गर्दा चाहिँ नि हस्पिटलको बेडमा ब्ल्याट ब्ल्याट भएर मृत्यु माग्दिनँ, तर मेरो मृत्यु नि मही मृत्यु हुनेछ। किनकि म यो चाडलाई विश्वास गर्छु, यो चाड येशूले पुरा गर्नुभयो। पुरानो नियम एउटा बोकाको रगतले त मृत्युको दूतबाट उनीहरूले छुटकारा पायो भने मेरो निम्ति त येशू आफूले रगत बगाउनु भयो। के एक्सिडेन्टले मलाई छुन्छ? के बिमारले मलाई छुन्छ? बोकाको रगतमा त्यति साह्रो शक्ति थियो, उनीहरू इजरायलीहरू बाँचे भने झन् येशू ख्रीष्टको रगतमा कति बढ्दो शक्ति छ। आमेन। आज किन विश्वासीहरू त्यो बहुतायतमा जिउनु नसकेको? किनकि उनीहरूले मुखले मात्रै भन्छ येशूको रगतमा शक्ति छ, तर त्यो बगेको रगतमा उनीहरू इन्जोय गरेको छैन, त्यो रगतलाई उनीहरूले धारण गरेको छैन। मैले देखेको छु विश्वासीहरूको जीवनमा यति डरलाग्दो अनगन्ती उनीहरूको जीवनमा आशिषहरू मैले देखेको छु, किनकि उनीहरूले विश्वास गरेको छ नि। यो चर्चमा भएकोले पनि देख्नुपर्छ। हालेलुया, हालेलुया। मृत्युको दूत रफ्तारमा आउँदै थियो, तर त्यो घरहरूलाई छोएन जो घरमा चाहिँ येशूको रगत थियो। जस्तै डरलाग्दो रफ्तार आए तापनि नि त्यो व्यक्तिलाई छुँदैन जो चाहिँ येशूको रगतद्वारा कभर भएको छ। हालेलुया। शैतानले जति नै युक्ति बनाए तापनि नि, फोर्स नै आए तापनि नि, डरलाग्दो फोर्स नै खडा भए तापनि नि तपाईँ सुरक्षित हुनुहुन्छ। गोसेनमा सम्पूर्ण मिश्रमा ब्ल्याक जेठा छोरा मर्दै थियो, तर रगत लगाएको व्यक्तिहरू सुरक्षित थियो। भोलिपल्ट गोसेनमा सारा मिश्रमा रुवाबासी भइरहेको थियो, इभन फारोको घरमा पनि रुवाबासी भइरहेको थियो, तर रगत चौकसमा भएको घरमा चाहिँ आनन्द थियो। अनि त्यो कुराले पनि उनीहरूलाई बाटो खोल्दै थियो प्रतिज्ञामा जानको निम्ति। हालेलुया। परमेश्वरको वचन नि त्यत्तिकै कानलाई सुन्दाखेरि ठन्डा मिल्ने मात्र होइन, यो वचन जीवित छ। यो वचन हामीलाई पढेर यो वचनमा जिउनुको निम्ति दिएको, यो वचनमा लेखिएको हरेक कुरा हाम्रो जीवनमा हुनुको लागि दिएको। दोस्रो कुरा अनलिभेन ब्रेड। जब अखमिरे रोटीको चाड आउँथ्यो नि, घरमा भएको खमिरहरू निकाल्नु पर्थ्यो उनीहरू त्यो हप्ताको लागि मात्रै। तर प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति अखमिरे बन्नुभयो। हालेलुया। अब उहाँबाट जन्मेका हामीमा कुनै खमिर छैन। येशू ख्रीष्ट अखमिरे बनिनु भयो। अनि तेस्रो चाहिँ पहिलो फसलको चाड। अनि जब लेबीको त्यसमा हेर्नुहुन्छ नि, येशू ख्रीष्ट चाहिँ नि पहिलो फसल बनिकन मृत्युबाट बौरी उठ्नुभयो। आमेन, hallelujah. We are first fruit in Jesus. येशू ख्रीष्टमा हामी नयाँ फलहरू हौँ। आमेन। हामी करप्ट छैनौँ। हालेलुया। अनि मेरो परमेश्वरलाई पहिलो फल मनपर्छ। जसरी हाबिलले पहिलो जन्मेको नि परमेश्वरलाई दियो, परमेश्वरले हाबिललाई ग्रहण गर्नुभयो, हाबिलको फललाई ग्रहण गर्नुभयो। म दोस्रो होइन, म पहिलो हो। मेरो जीवनमा भएको हरेक कुरा पहिलो म प्रभुलाई दिन्छु। जीवनमा प्राप्त गरेको सबै कुरा म पहिलो प्रभुलाई दिन्छु। हालेलुया। पहिलो नानी म प्रभुलाई दिन्छु। हालेलुया। पहिलो उन्नति म प्रभुलाई दिन्छु। जे कुरा पनि पहिलो आउँछ, प्रभु this is for you. किनकि परमेश्वरले आफ्नो पहिलो फल त परमेश्वरले हाम्रो लागि दिनुभयो, येशू ख्रीष्ट। तेस्रो अनि चौथो चाहिँ पेन्टिकोस्ट। हामी लेबीको पुस्तकमा हामीले हेऱ्यौँ। अनि त्यसपछि विश्राम दिन गर्नु भनेको छ। अनि अघि हामी त्यसमा थर्डमा जाउँ, लेबीको पुस्तक 23 अध्यायको 15। अनि यो चाहिँ यति साह्रो प्रोफेटिक छ। सेकेन्ड स्लाइडमा जाउँ, नेक्स्ट होइन अघि प्रिभियस स्लाइडमा यहाँनिर भनेको छ, तिमीहरूले डोल्याउने भेटीको ल्याएको भोलिपल्टदेखि तिमीले गर्नु र टक्कै अर्को हप्तासम्म गर्नु, त्यसको भोलिपल्ट डोल्याउने भेटीको दिनसम्म गर्नु भनेर 50 दिन पुग्छ तिमीले मनाउनु। र यो आउने सन्डे चाहिँ टक्कै 50 दिन पुग्छ। नेक्स्ट स्लाइड जानुहोस्, अझ अर्को स्लाइड। तपाईँले यहाँ हेर्नुहुन्छ भने नि, यहाँ क्यालेन्डरमा तपाईँले हेर्नुहुन्छ नि, हाम्रो येशू ख्रीष्ट को पुनरुत्थान कुन दिन भएको थियो भन्दै गर्दा यो महिनामा अप्रेल 20 तारिक भएको थियो। We celebrate day of resurrection on 20 April, 20 April हामीले मनाएको थियौँ।
येशू ख्रीष्टको बौरी उठेको दिनलाई इस्टर सन्डे अथवा रेजुरेक्सन सन्डे। अब त्यहाँदेखि 7वटा हप्ता गर्नु भनेको छ। शनिबार यो चाहिँ पहिलो फसलको चाड हो। येशू ख्रीष्ट बौरी उठ्नुभयो, त्यो चाहिँ पहिलो फसलको चाड हो। अनि त्यसको त्यो दिनदेखि 7वटा हप्ता गर्नु भनेको छ। एक हप्ता, दुई हप्ता, दुई हप्ता, 3 हप्ता, 4 हप्ता, 5 हप्ता, 6 हप्ता, 7 हप्ता। बुझ्दै हुनुहुन्छ? यस यो शनिबार भयो। यहाँ हेर्नुहोस्, आइतबार दिन यहाँदेखि हेर्नुहोस्, यहाँदेखि गर्नुहोस्, 20 भएन, एक हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, 5 हप्ता, 6 हप्ता, 7 हप्ता, टक्कै 7वटा हप्ता गर्नु भनेको छ। अनि येशू ख्रीष्ट बौरी उठ्नु भएको पहिलो फसलको चाडदेखि टक्कै 7वटा हप्ता गर्नु, सबतको दिनसम्म 39 दिन पुग्छ, 7 7 39। र त्यसको भोलिपल्ट चाहिँ तिमीहरूले के गर्नु? पेन्टिकोसको दिनलाई मनाउनु भनेको छ। सो आजसम्म आइपुग्दै गर्दाखेरि हामी छैटौँ हप्तामा आएको छौँ, 1 तारिक, र भोलि चाहिँ सातौँ हप्ता हुनेछ, अर्को हप्ता 7 तारिक, र त्यसको भोलिपल्ट आठौँ हप्तामा हामीले 50 दिन पुग्नेछ, 50 दिन पुग्नेछ। अनि त्यो 50 दिनमा चाहिँ पवित्र आत्मा आउनुभएको थियो। त्यो 50 दिन चाहिँ पेन्टिकोसको दिन हो। अनि यो जस्ट मैले तपाईँलाई क्यालकुलेसन मात्रै गरेको, यो 8 तारिक चाहिँ पवित्र आत्मा आउनुहुने छैन। पवित्र आत्मा पहिलोपल्ट जब चेलाहरू 120 जना बस्यो नि, त्यो दिनदेखि आजसम्म पवित्र आत्मा छ। अघि स्लाइडमा जानुहोस्, 7वटा चाडको स्लाइडमा। यो 3वटा चाड सकियो, सकियो 3वटा चाड, तर यो चाड अहिले स्टिल छ, किनकि यो चाहिँ पवित्र आत्माको युग हो, यो चाहिँ चर्चको युग हो, यो चाहिँ चर्चको युग हो। चर्चमा त्यो दिन पवित्र आत्मा झर्यो, पवित्र आत्मा फेरि गएन, पवित्र आत्मा हामीसँग हुनुहुन्छ। हामी हेर्नेछौँ। अब यो केही नियमहरू छ पेन्टिकोसको दिनमा मनाउनु पर्ने, साताको दिनमा, साताको चाडमा मनाउँदै गर्दा केही नियमहरू, रुल्स एन्ड रेगुलेसन परमेश्वरले दिनुभयो। अनि हामी जब हेर्छौँ लेबीको पुस्तकमा, हामी होइन अघिकै पदमा हेर्छौँ, लेबीको पुस्तक 23 अध्यायको 17मा हामी हेर्छौँ भने यस परमेश्वरले यसरी भन्नुभयो, तिमीले आफ्ना वासस्थानहरूबाट एपाको 10 भागमा 2 भागको डोल्याउने भेटीका 2वटा रोटी ल्याउनु, ती मैदाका हौन्, ती खमिरसित पकाएको हौन्, ती परमप्रभुको निम्ति पहिलो फलहरू हुन् भनेको छ। हामी अर्को हेर्नेछौँ व्यवस्थाको पुस्तक 16 अध्यायको 9-10। यहाँ पनि चाडहरूको बारेमा लेखेको छ। जुन कुरा लेबीमा अलिकति छुट्याएको थियो त्यो चाहिँ व्यवस्थाको पुस्तकमा नि परमेश्वरले फेरि पनि मोसालाई रिपिट गराउनु भएको छ। हामी व्यवस्थाको पुस्तक 16 अध्यायको 9 र 10 हामी हेर्नेछौँ। त्यहाँनिर कसरी फिस्ट अफ विकको बारेमा रुल्सहरू दिनुभयो, के के गर्नुपर्छ भन्दै गर्दाखेरि स्ट्रङली हेर्नेछौँ यो कुरालाई। तिमीले आफ्नो निम्ति 7 हप्ता गन्ती गर्नु, बालीमा हँसिया लगाउनु सुरु गरेको दिनदेखि तिमीले 7 हप्ता गर्न सुरु गर्नु, अनि आफ्नो हातको स्वेच्छा दानको सौगात चढाएर तिमीले परमप्रभु आफ्नो परमेश्वरको निम्ति हप्ताहरूको चाड मनाउनु। के को चाड मनाउनु? हप्ताहरूको चाड मनाउनु। आमेन। अनि त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको यो पेन्टिकोसको चाड मनाउनु भनेर। अनि पेन्टिकोसको चाड चाहिँ जुन 8 तारिक होइन, त्यो दिनदेखि लिएर अहिलेसम्म छ। अनि यो चाडलाई हामी मनाउनु पर्छ। अब कसरी मनाउने? यहाँ हेर्नुहोस्, जुन सौगात तिमीले परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई आशिष दिनुभए अनुसार दिनु। अनि अर्को स्लाइडलाई हेर्नेछौँ हामी, 11लाई। तिमीले आफ्नो निम्ति 7 हप्ता, अर्को स्लाइडलाई, जुन ठाउँ परमप्रभु तिम्रो परमेश्वरले त्यहाँ आफ्नो नाम राख्नु भएको निम्ति चुन्नुहुनेछ त्यस ठाउँमा तिमीले परमप्रभु आफ्नो परमेश्वरको सामु आनन्द मनाउनु। के मनाउनु? त्यस ठाउँमा तिमीले परमप्रभु आफ्नो परमेश्वरको सामु आनन्द मनाउनु। तिमीले तिम्रो छोरा, तिम्रो छोरी, तिम्रो कमारा, तिम्रो कमारीले अनि तिम्रा मूल ढोकाहरूभित्र पस्ने लेबीले साथै तिमीहरूको बीचमा भएका परदेशी, अनाथ र विधवाहरू सबैले आनन्द मनाउनु। अनि तलतिर पढ्दै जाँदै गर्दा के भनेको छ नि, तिमीले विश्राम लिनु, तिमीले काम नगर्नु भन्नुभएको छ 12 पदहरूमा। यो चाहिँ हो पेन्टेकोस्टको दिनमा याद राख्नुपर्ने कुराहरू। अनि मैले अघि नै भने हामी पेन्टेकोस्टको चाडमा छौँ, आमेन। अनि म फेरि पनि एकपल्ट भन्छु, पेन्टेकोस्टको चाड चाहिँ जुन 8 तारिक मात्र होइन। पवित्र आत्माको आगमन भएदेखि, प्रेरितको पुस्तक 2 अध्यायमा पवित्र आत्माको आगमन भएदेखि येशू ख्रीष्टको दोस्रो आगमनसम्म नै हामी पेन्टेकोस्टको चाडमा छौँ। अनि पेन्टेकोस्टको चाडमा चाहिँ के गर्नु भनेको छ भन्दै गर्दाखेरि तिमीहरूले आनन्द मनाउनु भनेको छ। जुन 8 तारिक मात्र होइन, येशू ख्रीष्टको दोस्रो आगमनसम्म हामी आनन्द मनाउनु पर्छ। किनकि जोय is the key. आनन्द चाहिँ चाबी हो परमेश्वरको चाड मनाउनुको निम्ति प्रवेश गर्ने ढोका खोलिनुको निम्ति। त्यो चाडमा प्रवेश गर्नु हो भने चाहिँ तपाईँले आनन्द मनाउन सक्नुपर्छ, नभए त्यो चाडदेखि तपाईँ वञ्चित हुनुहुन्छ। अनि दोस्रो कुरा विश्राम लिनु। अनि नयाँ करारमा विश्राम भनेको चाहिँ के हो? तपाईँले गर्नु नसकेको कुराहरू, तपाईँले कोसिस गर्दा पनि गर्नु नसकेको कुराहरू चाहिँ नि तपाईँले परमेश्वरलाई सरेन्डर गरिदिनु हो। के तपाईँ आनन्दित हुनुहुन्छ? छैन। मलाई त यस्तो लाग्छ कि most miserable person if we see we will find only in the church जस्तो लाग्छ कि मलाई। अनि एकजना साथीले भन्दै थियो, खास त क्रिस्चियनलाई चाहिँ अविश्वासी भन्नुपर्ने थियो, अक्रिस्चियनलाई चाहिँ विश्वासी भन्नुपर्ने थियो, होइन? म तपाईँलाई भन्नु चाहन्छु, बाहिरको परिस्थितिहरूले नि तपाईँको जीवनलाई निर्धारित गर्नु हुँदैन। परमेश्वरको वचनले तपाईँको जीवनलाई निर्धारित गर्नुपर्छ। परमेश्वरको वचनले तपाईँको जीवनलाई निर्धारित गर्नुपर्छ। अनि जसले भन्छ नि प्रभु तपाईँको वचनले मलाई निर्धारण गरोस्, त्यसको जीवनमा सबै कुरो राम्रो हुन्छ मेरो प्रिय। उसले आनन्द मनाउनुको लागि उसले नि योजना, उसले रिजनहरू खोजिरहनु पर्दैन, कारण खोज्नु पर्दैन। हरेक परिस्थितिमा उसले कारणहरू भेटाउँछ। अनि पेन्टेकोस्टको दिन मनाउनुको निम्ति चाहिँ उनीहरू आनन्दित हुनु पर्थ्यो। अनि उसँग भएको सबैजनाले आनन्द मनाउनु पर्थ्यो। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, चर्चले परमेश्वरको दिनलाई आनन्द मनाइरहेको छ पेन्टेकोस्ट डेलाई, होइन? अनि हामीसँग भएको सबैजना मिलेर आनन्दित मनाऊ। तपाईँको साथीहरू हुँदैछ भने उसलाई हौसला दिनुहोस्, उसलाई भन्नुहोस्, rejoice, we are in the day of Pentecost. हामी पवित्र आत्माको समयमा छौँ, आनन्द मनाऊ। तपाईँ मात्रै आनन्द मनाउने, तपाईँको साथीले आनन्द मनाएको छैन भने हामीले त्यो डे अफ पेन्टिकोस्टलाई अनर गरेको, डे अफ पेन्टिकोस्टलाई हामीले मनाएकै छैनौँ। येशू ख्रीष्टको चाडलाई हामीले इन्कार गर्दैछौँ। मेरो गोजीमा प्रशस्त पैसा छ, एउटा मेरो साथी मर्दैछ, खानु नपाएर उसलाई साह्रो पर्दैछ भने उसलाई पनि दिनु सक्नुपर्छ। म इन्जोय गर्दैछु, आऊ तिमी पनि मसँग इन्जोय गर, तिमी पनि मसँग रमाऊ, होइन? म मात्रै इन्जोय गर्दैछु, मेरो साथी इन्जोय गरेको छैन भने हामी यो वचनको आधी मात्रै मानिरहेको छौँ। म मात्रै आनन्द मनाएको छु, मेरो मित्रले आनन्द मनाएको छैन, मेरो साथीहरूले आनन्द मनाएको छैन। तपाईँहरूको घरमा भोलिको दिनमा काम गर्नेहरू राख्नुहुन्छ होला, काम गर्नेहरूलाई नि काम गर्ने जस्तो ट्रिट नगर्नुहोस् तपाईँले, काम गर्नेहरूलाई नि आफ्नै जस्तो ट्रिट गर्नुहोस् तपाईँले। हालेलुया। अनि त्यसरी थाहा हुन्छ कि हामी पेन्टिकोस्टको दिनमा छौँ अनि त्यो दिनलाई हामीले मनाउँदैछौँ। अनि शक्तिशाली कुरा चाहिँ नि लेबीको पुस्तक 23 अध्यायको 17 पदमा हामी अर्को उसमा जानेछौँ। लेबीको पुस्तक 23 अध्यायको 17 पदमा यसरी भनेको छ, तिमीहरूले आफ्ना वासस्थानहरूबाट पकाएको 10 भागमा 2 भागको डोलाउने भेटीका 2वटा रोटी ल्याउनु। ती मैदाका हुन्, ती खमिरसित पकाएका हुन्, ती परमप्रभुको निम्ति पहिलो फलहरू हुन्। अचम्मको कुरा के, योभन्दा अगाडिको चाड अखमेरे रोटीको, त्योभन्दा दुईवटा अगाडिको चाड अखमेरे रोटीको चाडमा चाहिँ के भन्नुभयो परमप्रभुले? तिमीहरूको घरबाट सबै खमिर निकालिदिनु भन्नुभयो। के गर्नु? सबै खमिर निकालिदिनु भयो। किनकि खमिरले चाहिँ अशुद्ध अपवित्रतालाई देखाउँछ। केलाई देखाउँछ?
अपवित्र, अशुद्ध, अधार्मिकतालाई देखाउँछ। तर परमेश्वरले भन्यो, तर जब तिमीहरूले पेन्टिकस्टको चाड मनाउँछ नि, खमिरको रोटी ल्याउनु भनेको छ। त्यो पनि एउटा होइन, दुईटा मात्रै ल्याउनु भने, दुईटा भनेको छैन, 12वटा पनि भनेको छैन, 10वटा पनि भनेको छैन, दुईटा ल्याउनु भनेको छ। दुईटा खमिरको रोटी ल्याउनु भनेको छ। वाइ? खमिर त अशुद्ध होइन र? हामी पहिलो कोरिन्थीको पत्र 5 अध्यायको 6 देखि 7 हेर्छौँ नि, यहाँनिर पावलले भन्छ, तिमीहरूको घमण्ड गराई असल होइन, अलिकति खमिरले सारा ढिकालाई खमिर बनाइदिन्छ, अथवा तिमीहरूमा भएको अलिकति घमण्डले नि सबैलाई घमण्डी बनाइदिन्छ, अलिकति पापले सबैलाई पापी बनाइदिन्छ भनेको जस्तै हो। सो खमिरलाई जहिले पनि पापसँग तुलना गरिएको छ। तर यहाँ मजाको कुरा चाहिँ पेन्टिकोसको दिनमा चाहिँ खमिरको रोटी ल्याउनु भन्दैछ कि परमेश्वरको चाड अब अपवित्र भएन र? परमेश्वरको चाडलाई नि कसैले अपवित्र बनाउन सक्दैन। परमेश्वरको चाडलाई नि पापी मानिसहरूले अपवित्र बनाउन सक्दैन। आइतबारको चर्चलाई नि ड्रग्सको एडिकहरू आएर पोस्दै गर्दाखेरि आइतबारको चर्चलाई अपवित्र बनाउँदैन। धेरै क्रिस्चियनहरू भन्छ है, यत्तिका यहाँ त यस्तो शक्तिशाली सेवा हुँदैछ, नबोलाउनु नि हौ, अलिक आत्मामा भएकोहरूलाई मात्र बोलाउनु नि, होइन, प्रार्थना गर्नेहरू मात्रै आउनुपर्छ। होइन, परमेश्वरको उपस्थिति त्यति साह्रो कमजोर छ, एउटा पापी आउने बित्तिकै फट्टै जाने। This is the day of Pentecost. पेन्टिकोस्टको दिनले चाहिँ नि खमिरलाई अखमिरे बनाइदिन्छ। तिमीहरूले खमिर ल्याऊ, म अखमिरे बनाइदिन्छु भनेको। अनि त्यसको चाहिँ के एउटा पिक्चर थियो भन्दै गर्दा नि, पेन्टिकोस्टको दिनमा तिमीले दुईटा खमिर ल्याउको अर्थ चाहिँ के हो भने नि, चर्चको युगमा चाहिँ नि परमेश्वरको मन्दिरमा चाहिँ नि पापीहरू आउनुपर्छ। यो युग चाहिँ नि पापीहरूको युग हो। अनि त्यो पापीहरू चाहिँ नि खमिर हुन् र तिनीहरूलाई परमेश्वरले अखमिरे बनाउनुहुन्छ। हालेलुया। अनि सुन्दै हुनुहुन्छ, दुईटा खमिरले हो। त्यो दुईटा खमिरले कसलाई प्रतिनिधित्व गर्छ भन्दा चाहिँ दुईटा खमिरले यहुदी र अन्य जातिलाई प्रतिनिधित्व गर्छ। बुझ्दै हुनुहुन्छ? दुईटा खमिरले अन्य जाति र यहुदीहरूलाई, इजरायलीलाई प्रतिनिधित्व गर्छ। अनि यो डे अफ पेन्टिकोस्ट चाहिँ नि इजरायलीको लागि मात्र होइन, यो डे अफ पेन्टिकोस्ट चाहिँ नि पापी अन्य जातिहरूको लागि पनि हो। अनि यही डे अफ पेन्टिकोस्टकै कारणले गर्दा अन्य जातिहरू खमिर चाहिँ अखमिरे भएको छ नि त। हालेलुया। हामी खमिर थियौँ, हामी पापी थियौँ, हामी अधर्मी थियौँ, हाम्रो निम्ति त्यो प्रतिज्ञा थिएन। तर डे अफ पेन्टिकोस्टले, पवित्र आत्माको आगमनले हामी पापीहरूलाई पनि सँगै त्यो प्रतिज्ञाको स्थानमा बस्ने योग्यको बनाइदिनु भएको छ। आमेन। अब केवल यहुदीहरू मात्रै त्यो चाडलाई इन्जोय गर्दैन, हामी पनि इन्जोय गर्छौँ। हालेलुया। पेन्टिकोस्टको चाड, साताको चाड इजरायलीको लागि मात्र नभएर यो साताको चाड चाहिँ हाम्रो लागि पनि हो। अनि येशू ख्रिस्टमा मनाउने साताको चाड चाहिँ नि एज it is रोटी पकाएर फुलाउर बनाएर ल्याउने होइन, तर यो चाडमा चाहिँ हाम्रो जीवनलाई चाहिँ येशूमा ल्याउने हो। प्रभु म आएको छु, मलाई अखमिरे गर्नुहोस्। अनि यो चर्च युगमा चाहिँ हरेक पापीहरू चाहिँ यो युगमा पस्नुपर्छ। अनि इभन तपाईँ नि मेरो जर्नी चाहिँ नि हामी स्वाट्टै अखमिर भइहाल्यौँ होइन, बेला बेला आउँछ। अनि एभ्री टाइम यो पवित्र आत्माको युगमा हामी भन्नुपर्छ, प्रभु म मेरो जीवनलाई तपाईँ कहाँ लिएर आएको छु। I know this is the day of Pentecost and I'm bringing myself to you, Jesus. यो टाइम अफ ग्रेस हो के। पेन्टिकोस्टको दिनमा तिमीले रोटी ल्याऊ, खमिरको रोटी ल्याऊ। जब जब तपाईँले गल्ती गर्नुहुन्छ नि, प्रभुको उपस्थितिमा जानु नछोड्नुहोस्। पेन्टिकोस्टको दिन मनाउनु भनेको चाहिँ नि आफूलाई एभ्री टाइम प्रभुको उपस्थितिमा ल्याउनु हो। प्रभु मैले चुकेँ, मैले गल्ती गरेँ। अनि मैले हिजो पनि भन्दै थिएँ नि प्रेयरको टाइममा, हाम्रो परमेश्वर चाहिँ बुबा हुनुहुन्छ। तपाईँले सुन्नुभएको प्रभुको डेफिनेसन कस्तो छ मलाई थाहा छैन, तर जुन प्रभुको सेवा गर्छु, जुन प्रभुलाई मैले बुझेको छु, मैले अर्कै डेफिनेसन पाएको छु। म अलिकति जोड्छु हिजो जुन जतिजना आउनु भएन उनीहरूको लागि नि। अनि हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? हाम्रो परमेश्वर नि तपाईँले म प्रभु तपाईँलाई प्रेम गर्छु नभन्दा पनि तपाईँलाई प्रेम गरिरहनुहुन्छ। हाम्रो परमेश्वर नि तपाईँ रक्सी खाएर मातेर लडेर नालामा मर्नै आँट्दा पनि तपाईँलाई प्रेम गरिरहनुहुन्छ। तपाईँले जति घिनलाग्दो काम गर्दा पनि नि परमेश्वरले प्रेम गरिरहनुहुन्छ। परमेश्वरको प्रेम नि तपाईँको पर्फर्ममा बेस छैन के, उहाँको प्रेम चाहिँ नि उहाँको सेक्रिफाइसमा बेस छ।
बुझ्दै हुनुहुन्छ नि? अनि त्यो कुरा चाहिँ हिजो प्रभुले दिँदै हुनुहुन्थ्यो। म हिजो अस्तिको रातभरि सुत्नु सकिनँ, नानीले सुत्नै दिँदैन। अनि दिउँसो मैले 5 बजीतिर भाइहरूलाई बोलाएँ, प्रार्थना गऱ्यौँ, खाना खायौँ। अनि भाइहरूलाई ल जाऊ म एकछिन सुत्छु भने 6 बजीसम्म, 6 बजी सुत्नु खोजेको 7 बजीसम्म सुत्नै दिएन। यति साह्रो रिस उठ्यो एउटा बाउ भएको कारणले गर्दा, यस्तो रिस उठ्यो। मैले उसलाई भने म तँसँग बोल्दिनँ छोरी, एटिट्युड देखाएँ, बोल्दिनँ भनेर म आएँ। यहाँ सेवा सकेर गएँ। सेवा आइ फेरि हाम्रो प्रार्थना सेवा सुरु भयो। अनि प्रार्थना सेवा सुरु, म जसै गएँ मेरो छोरी म कहाँ आयो। अनि मैले भने नबोल मसँग, म तँसँग बोल्दिनँ, तैँले मलाई सुत्नु दिनस्। मैले एटिट्युड देखाउन थालेँ। छोरीले सरी पनि भनेन, तर छोरी चाहिँ घुस्रेको घुस्रे थियो मेरो काखमा, घुस्रेको घुस्रे, एटिट्युड देखाएको देखाएँ। म फिजिकल फादर के बायोलोजिकल फादर, एटिट्युड देखाएको देखाएँ। अनि छोरीलाई यति साह्रो गाह्रो पऱ्यो। अनि उता अनन्त काकाले उसलाई बोलाइरहेको थियो, अनन्त काकाको काखमा बसेर यस्तो गरेर बस्यो। अनि वचन भइरहेको थियो, बहिनीले प्रेमको बारेमा बोल्दै थियो। अनि मेरो वचन मैले ध्यान त्यतातिर थियो नि, पवित्र आत्माले नै मलाई लगाउनु भएको कि मेरो छोरीतिर फर्केर हेरेँ। यति साह्रो गाह्रो भएर बस्यो, उसलाई गाह्रो परिरहेको थियो क्या, उसलाई गाह्रो परिरहेको थियो। अनि उसलाई गाह्रो पर्दै गर्दाखेरि म खुसी भइनँ कि, मलाई त्योभन्दा बढी गाह्रो पर्यो। उसलाई किन गाह्रो पर्यो? मैले उसलाई इग्नोर गरेको कारणले गर्दाखेरि उसलाई गाह्रो पर्यो। अनि पवित्र आत्माले मलाई भन्नुभयो कि उसलाई मैले किन इग्नोर गरेँ? उसले मैले भनेको मानेन, उसले दुःख पायो। अनि पवित्र आत्माले मलाई भन्नुभयो कि छोरा, तैँले जब मैले भनेको मान्दैनस् नि, तेरो जीवनमा गाह्रो आउँछ, तेरो जीवनमा समस्या आउँछ। मैले तँलाई पठाउँदिनँ समस्या, तैँले मेरो वचनमा नहिँडेको कारणले गर्दा तँलाई समस्या आउँछ, तँलाई गाह्रो पर्छ। त्यो गाह्रो पर्दै गर्दा, समस्या आउँदा, तेरो गोजीमा पैसा नहुँदै गर्दा, तँलाई बिमार हुँदै गर्दा, तँ सफरिङमा जाँदै गर्दाखेरि म जब तँलाई हेर्छु नि, मलाई त्योभन्दा बढी गाह्रो पर्छ। धेरैपल्ट हाम्रो जीवनमा गाह्रो नि हामीले हाम्रै कारणले गर्दा ल्याउँछौँ। अनि मेरो छोरीलाई गाह्रो परिरहेको थियो। अनि मैले मेरो छोरीलाई च्याप्पै समातेर बोलाएर आइज मेरो अँगालोमा, मेरो अँगालोमा राखेर मैले मेरो नानीलाई हेरेँ। I can't hold my tear के मैले मेरो आँखालाई, मेरो आँसुलाई रोक्न सकिनँ। अनि पवित्र आत्माले मलाई भन्नुभयो, हेर त तँ छोरा, त पर्फेक्ट छैनस्, तँ सिद्ध छैनस्, तँ सिद्ध बाउ होइनस्, तँ सिद्ध बाउ नभए तापनि तैँले तेरो छोरालाई कति माया गर्दैछस्, तेरो छोरीलाई तैँले कति माया गर्दैछस्। एकछिन तेरो छोरी तर्पिँदा गर्दा एक्लो भएको महसुस गर्दा तैँले कति छिटो लिएर होल्ड गरिस्, त पर्फेक्ट छैनस्। संसारको बुबा त दुष्ट हो भनेको छ बाइबलले, तर म त पर्फेक्ट छु। झन् म तँलाई कति माया गर्छु, हेर त म तँलाई कति माया गर्छु। त सफरिङ भएर एक्लै बस्दाखेरि तँलाई हेरेर म इन्जोय गर्दिनँ। तैँले तेरो नानीलाई तैँले ल्यापमा ल्याउँदै गर्दाखेरि तेरो आँखा रसायो भने म तँलाई नि मेरो काखमा ल्याउन पाउँदा म कति खुसी हुन्छु। He loves to hold you. उहाँको अगाडि नि तपाईँ नि सानो बच्चा जस्तै हुनुहुन्छ। मलाई जब तपाईँलाई ल्याउनुहुन्छ नि, 2006 नि मेरो इन्काउन्टर येशू प्रभुसँग भयो। जब म आराधना गरिरहेको थिएँ, म एक्कासी ढलेँ, म लगभग 2 घन्टाभन्दा बढी स्लाइन भएँ। अनि मैले के देखेँ भन्दै गर्दा नि 2 घन्टा स्लाइन हुँदाखेरि नि मेरो निम्ति स्वर्ग उग्रेको थियो। अनि मेरो जीवनको सबैभन्दा दामी त्यो एक्सपिरियन्स थियो कि। अनि विशाल स्वर्गको ढोका उग्रियो, अनि म त्यो ढोकाभित्रबाट छिरी गएँ। अनि एउटा यति विशाल पेन्टिकोसको दिनमा नि उनीहरूले चाहिँ रोटी लिएर आउनु पर्थ्यो। अनि यो युग चाहिँ हाम्रो युग हो, आमेन। अन्य जातिहरूको युग हो, आमेन। अन्य जातिहरू पनि यो युगमा आउनुपर्छ। हालेलुया। तपाईँलाई थाहा छ, जब प्रस्थानको पुस्तक हामी 24 अध्यायमा हेर्छौँ भने त्यहाँनिर पहिलोपल्ट मोशा होरेब पर्वतमा गएको छ। बाइबलले भन्छ मोशा होरेब पर्वतमा उक्लिँदै गर्दाखेरि बादलले मोसालाई ढाकेर बादल भित्रबाट छिरी गएर उक्लियो भनेको छ। अनि मोसाले 40 दिन 40 रात लाएर परमेश्वरसँग बसेर परमेश्वरको आवाज सुनेर उसले के गर्छ भने उसले 10 आज्ञा पार्टी लेख्छ, दुईटा शिला पार्टीमा लेखेर ऊ तल झर्छ, ऊ तल झर्छ। ऊ तल झर्ने क्रममा चाहिँ अलिकति ढिलो हुँदै गर्दाखेरि 32 अध्यायमा, प्रस्थानको पुस्तक 32 आउँदै गर्दाखेरि त्यहाँनिर सम्पूर्ण इजरायलीहरू खडा भएको छ र हारूनलाई भन्छ, हाम्रो अगुवा मोसा आउँदैन, कहाँ गयो हामीलाई थाहा छैन। अब तपाईँले एउटा बाछा बनाउनुहोस्, एउटा केही बनाउनुहोस् र त्यसले नै हाम्रो कप्तान भनेर हामी उसको पछि लाग्नेछौँ। अनि उनीहरूको फोर्सले गर्दाखेरि हारूनले बाछा बनाए सुनको। अनि परमेश्वरले मोसालाई भन्नुहुन्छ, जा तल गएर हेर मेरो जातिले के गर्दैछ, जसलाई मैले यति माया गरेर तिनीहरूले आज बेहोरा देखाउँदैछ। अनि मोसा नि त्यो दुईटा शिला पाटी लिएर चाहिँ नि झर्छ के, तल झर्छ। झर्दै गर्दाखेरि चाहिँ के भएको छ भन्दै गर्दाखेरि उनीहरू चाहिँ त्यो बाछा त्यो सुनको काफमा चाहिँ नि उनीहरू नाचिरहेको थियो, उनीहरूलाई पुजिरहेको थियो। अनि मोसाले त्यो 10 आज्ञा लिएको थियो नि, त्यो पिठ शिलापाटो चाहिँ डाङ्गै पछारिदिएको छ। अनि के भयो थाहा छ त्यतिखेर? अनि त्यतिखेर के भएको छ भन्दै गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मोसाले भनेको छ, जो मतर्फ छ आऊ भन्दाखेरि चाहिँ लेबीहरू आयो। अनि लेबीहरूले के गरेको छ भन्दा नि त्यहाँ अगाडि आएको सबै पुरुषहरूलाई मारेको छ। अनि 3000 पुरुषहरू मरेको छ भनेको छ। जब मोसाले पहिलोपल्ट बादलबाट छिरेर गएर त्यो 10 आज्ञा लिएर आउँदै गर्दाखेरि के भयो? 3000 मर्यो। तर मजाको कुरा भनिदिउँ, येशू ख्रीष्ट त्यसरी नै यरूशलेमबाट बादलमा छिरी जानुभयो। अब येशूले त्यो देखिने शिलापात्र ल्याउनु भएन, तर येशूले पवित्र आत्मा पठाइदिनु भयो। पवित्र आत्मा आउँदै गर्दा चाहिँ मृत्यु भएन 3000, तर पवित्र आत्मा आउँदै गर्दा चाहिँ 3000ले येशूलाई पायो भनेको छ। हालेलुया। त्यो शिलापात्र ल्याउँदै गर्दाखेरि 3000को डेथ भएको छ, तर पवित्र आत्माको युगमा चाहिँ 3000ले प्रभुलाई पाएको छ। जब हामी प्रेरितको पुस्तक हामी 2 अध्यायमा हामी हेर्छौँ भने नि त्यहाँनिर के भनेको छ भने जब पत्रुस खडा भएर प्रचार गरेको छ नि, हेर्नुहोस्, अघि त्यही पत्रुस जुन पत्रुसलाई डराएर भागेको थियो, अब त्यही पत्रुसमाथि जब पवित्र आत्मा आयो नि, त्यही पत्रुस खडा भएर चाहिँ नि यहुदीहरूलाई प्रचार गर्दैछ। अनि त्यो समयमा चाहिँ पेन्टिकोसको दिनमा चाहिँ सबै बाइबलले भन्छ संसारको कुना काप्चाबाट यहुदीहरू आएको थियो, किनकि पेन्टिकोसको दिनको केही समय बादमा फिस्ट अफ ट्रम्पेट अनि त्यसको केही एक हप्ता बादमा चाहिँ जुप्रवासको चाड थियो। अनि इजरायलीहरू वर्षमा 3 खेप चाहिँ जहाँ भए तापनि उनीहरू भेला हुनु पर्थ्यो, पुरुषहरू विशेष गरी, अनि जुप्रवासको चाडमा। अनि विश्वको कुनै पनि कुनाबाट मादी, फारसी, कोरिन्थ, हिब्रू जति पनि अरबबाट सबैजना भेला भएर चाहिँ त्यहाँ आएको थियो। उनीहरू ज्ञानी मानिसहरू थियो, ग्रिकहरू जति पनि थियो सबै आएको थियो। अनि उनीहरूमाथि पवित्र आत्मा ओर्लेपछि नि उनीहरू प्रार्थना गर्न थाले। हालेलुया। उनीहरू अन्य भाषामा प्रार्थना गर्न थाले। अनि त्यो अन्य भाषा चाहिँ तिनीहरूले बोल्ने भाषामा बोल्दै थियो। अनि छक्कै परेर भन्दैछ, यिनीहरू दिउँसै के भयो, यिनीहरू माते के हो, यिनीहरूले हाम्रो भाषा बोल्दैछ, यिनीहरू त गालिलको त्यो माछा पक्रिने मान्छे होइन, गनाउनेहरू होइन, यो गनाउने मान्छेहरूले कसरी यस्तो अप्ठ्यारो भाषा बोल्दैछ, यो त असम्भव छ। यस गनाउने मान्छेहरू, फुस्रो मान्छेहरू माथि जब पवित्र आत्मा ओर्लिन्छ नि, तिनीहरूले भयङ्कर भयङ्कर धनी मान्छेहरूलाई पनि चुप लगाइदिन्छ। प्रचार गरेको थिएन। प्रेरितको 2 अध्यायमा चाहिँ येशू पत्रुसले चाहिँ 43 कति पद छ भने यति लामो प्रचार गर्यो, यहुदीहरूलाई चुप्प लगाइदिएको छ, चुप्प लगाइदिएको छ। जाऊ तिमी, उसले अनुमति खोज्दैछ, उसको ड्युटी टाइम भएर चुप्प लगाइदिएको छ। अनि इजरायल त्यो यहुदीहरूले भनेको छ, त्यसो भए हामीले मुक्ति र उद्धार पाउनुको लागि हामी के गर्नुपर्छ भनेको छ। तब पत्रुसले भन्छ, तपाईँले केही गर्नु पर्दैन, तपाईँले केवल आफ्नो जीव। तब जतिले उनको वचन आनन्दसित ग्रहण गरे। हेलो, वचनलाई आनन्दसित ग्रहण गर्नु पर्दो रहेछ है। पास्टरले बोलेको वचनलाई भन्नुहुन्छ भने नि कहिले हुँदैन, जानेछ है। आत्मिक चङ्गाइमा त के कसरीको चङ्गाइको बारेमा भन्नुहुन्छ नि कहिले हुँदैन। अनि उनीहरूले ग्रहण गरेर उनीहरूले के भयो, उनीहरूले परमेश्वरलाई आफ्नो जीवन दिएको छ। साँच्चै नै आज पेन्टिकोसको दिन आउनु एक हप्ता बाँकी छ एज अ नम्बरमा, तर हामी पेन्टिकोसको दिनमा छौँ। आमेन, हालेलुया। हामी सबैजना खडा हुनेछौँ।